हिँडिरहन्छ, यसो छोड्नुहुन्छ बच्चाहरू भनेको। प्या प्या कराएर घरमा बसी खानु दिएन भने एक पाँचो घाँस लैजाउँ भनेको यही बुटोको झारौँ के हो। यो रुख पनि कति सुरिलो भएर के गरौँ, चढ्न सक्दिनँ, माथितिरको भेट्दिनँ, यहीँ भेटा जति काटेर लैजाउँ पऱ्यो।
किन छोपिदिने? किन छोप है गएर अगाडि के भन बच्चालाई अगाडि
ए बाबु यता उति नगर, यहाँ हान्ने गोरु आउँछ अहिले।
भन नि बसेर गर्छ।
साइला घरतिर जानु पर्यो, के गर्दै होला त्यो बुढीले भनेको कुरा पनि ठिकै हो। त्यसको छोरी घरभित्र पनि पाए लक्षणै भित्रिन्थ्यो नि। कति मिठो गीत गाएको, ओहो हो हो, सुनिरहँ जस्तो। कहाँ होला त त्यो? ओ साइले, साइला के गरेर बसिरह यहाँ?
भजनमा छम छम नाचिरहेको
ले जिस्कियो, अझै जिस्किने बानी गएको छैन है।
देखादेखि यहाँ बुट्टामा घाँस झारिरहेको छु, के गर्न ला भनेपछि के आँखा चाहिँ मोतीबिन्दुले हिँड्यो।
ओहो सुन त, तँसँग एउटा कुरा गर्नु भनेर आएको के।
अँ भन्, दुईवटा गर्ने किन एउटा गर्छस् भन्।
ल सुन, त्यो छ नि पारीको, को भन्न, लाउरे के लाउरे, त्यसको छोरोले त उडाएछ नि।
अँ अँ को हो? लाउरे। अँ
ले के रे
होइन, उडाएर कहाँ पुर्याएछ भनेर
ह्यात्तेरी, त्यो भने होइन के,
के भने त?
बाजा बजाएछ नि त्यसले त।
बाजा बजाउँछ?
अँ
होइन, बाजा बजाउनु कहिले थालेछ त्यसले?
ह्यात्तेरी,
के भन्न खोज प्रश्न भन्दा के जिब्रो चपाई चपाई कुरा गरे त?
तिन मिटिङ गरेछ भने
ए होइन, त्यो त सानै नाबालक कति वर्षको
बल्ल सातमा पढ्दो रहेछ भने सँगै बस्ने केटीलाई ल हेर।
सँगै बस्ने।
अँ पढ्ने के पढ्ने,
ठिक्क बुद्धिमा बिर्को लासी यस्तो हुन्छ। उही सरको त्यही 7 कक्षा कतिमा पढ्ने केटी।
अँ सँगै पढ्थे रे, ल त्यसले त।
अँ के गर्नु अब, अहिले त एकदम समस्या भयो क्या। स्कुलमा पनि विद्यार्थीहरूलाई के भयो के भयो दिमाग भुटेर फेसबुक हेर्ने, युट्युब हेर्ने, दुनियाँ दिमाग गर्ने, त्यति गरेर लभ गर्न सिक्ने, त्यहीँबाट सट्टै हिँडिदिने।
अनि सुन त,
बाबुलाई जानकारी छैन अरे।
सुन, तेरो पनि एउटा छोरी हो क्या अरे होइन?
अँ भन भन, अर्को जन्मिएको छैन, नजन्मन्जेल एउटै हो।
ए विचार गर है, विचार गर।
के विचार गर्नु, बिहे नै गर्न बेला भएको छैन, के विचार गर्नु मैले?
अँ सुन,
अँ भन्,
तेरो इज्जत भनेको मेरो पनि इज्जत हो हेर, तर म त सानैको साथी पनि हो।
त्यो त हो नि, हो जन्मिँदैदेखि नि।
अनि सुन त, तर म अब सम्धि सम्धि हुनु पऱ्यो क्या भने।
अँ भन् न। ए होइन, के हो यसको बुद्धिमा किन बिर्को लाग्यो?
हो,
बिहा नै के गर्ने बेला भएको छैन, छोरीको सम्धि सम्धि हुनु पऱ्यो भन्छ बा। के त होइन, के भयो तँलाई भन्दा?
केही फरक पर्दैन मलाई त, केही भएको छैन। श्रीमती, मेरो श्रीमती के छ तँलाई थाहा छ नि।
थाहा छ त्यो दमको रोगले स्या स्या गर्दै हिँड्छिन् नि।
त्यही भएर नमर्दासम्म बुहारी भित्र आउनु पऱ्यो भनेर रुवाबासी छ भने।
भित्राइदियो नि त, एउटा बुहारी भित्राइदिए भइहाल्यो नि त, के भयो र?
तेरो छोरीले नि त।
मेरो छोरी ल हेर, अब भर्खर पढ्दैछ, 12-13 वर्षको छोरी, अहिले तेरो बुहारी बनाएर अनि मलाई गाउँले के भन्छ?
अँ अँ म पढाइहाल्छु नि, त्यसको टेन्सन नगर के। छोरो र छोरीलाई सँगै पढाउँला, बुहारी भनेको नि छोरी छोरा त हो नि।
हुन त हो, फेरि अब बुढीले अलि मान्ने जस्तो चाहिँ मलाई लागिरहेको छैन क्या।
तेरी मेरो बुढीलाई पठाउनु त घर भाउजूसित कुरा गर्न।
ए पर्दैन पर्दैन पर्दैन, अब त्यति नै कुरोको लागि हो भने त म कुराकानी मिलाउँछु नि त।
अनि सुन, अलि भाउजू फेरि अलि डेब्री पनि छिन् फेरि।
अँ भन्, देब्री र सेब्री त अब आफ्नै ठाउँमा छ, तैपनि म मनाउला। अब मैले भनेपछि त्यो भनेको देब्री हातको कान्छी उम्ला खेल हो, म मिलाइदिन्छु।
ए होला होला होला।
अँ कुरो मिल्छ।
सुन, त्यो वडा अध्यक्ष भनाउँदैछ नि, अँ त्यो अलि भणै छ अरे के।
अँ भन्, वडा अध्यक्ष। अँ ए हो यो अस्तितिर किन खुरुखुरुको लुहुर लुहुर त्यो सारी सबको हाल्दै गाउँतिर पस्यो भने त त्यसको चालाबाजी त्यस्तो पो रहेछ
अब त्यसलाई गाउँ छिर्न दिनु हुँदैन, बुझिस्?
हो।
चुनावको बेला त्यसलाई भोट नहाल भन्दा भन्दा हालियो, ठिक छ भन्ने।
अब मैले पनि सकभर त्यता त भोट नहाल्नै खोजेँ नि, अब तैँले जबरजस्ती गरिस्, साथी कुरो काट्न सकेन, ल्याप्पै भोट हालिदिएँ मैले पनि, के जान्छ भने।
अब गयो, अब के भन्छ जान्छ त आफैलाई थाहा होला नि।
ल ल ल ल ल भयो।
सुन, बुहारी पनि पक्का भयो नि।
अँ भन्, ठिकै छ नि त, म सल्लाह गरेर तँलाई भन्छु नि त। अब अहिले मैले पक्का भनेर के?
तेरी सल्लाह होइन, पक्का हुनु पऱ्यो भने।
ल ल ल ल ल ल अँ भन्।
सुन, मलाई दाइजो पनि चाहिन्न भने,
दाइजो त दिन नि सक्नु पऱ्यो नि, मैले तँलाई चाहिनु भन्दा पनि मैले दिन सक्नु परेन भने दाइजो कुरा गर्छ हेर नि।
तर सुन, तर इज्जत चाहिँ राखेछ है।
अँ भन्। ल हेरे, घुम्दै फिर्दै के रुम्जाटार भने यही हो, कहाँ कहाँबाट कुरो लगाएर जोडेर दाइजो जोड्छ बा। हेर म दाइजो साइजो चाहिँ दिन सक्दिनँ, अहिले प्रश्न भनिदिएको छु बरु।
ल चाहिन्न भने अस्ति भर्खर बोटौले गएर 5 बिघा त खेतै किनेर आइसके। त्यो कसलाई हो?
ए
तेरो छोरीलाई।
मेरो छोरोलाई, होइन त?
ए हो 5 बिघा।
अँ
ए ल सकिएको छ नि, ल ठिकै छ नि त। अब तँ र म भने पहिलेदेखि कुरो मिल्ने मान्छे पनि हो होइन, नानी सिकाउनु राम्रोसँग पुग्छ।
हो,
अब मैले घरमा गएर सल्लाह गर्नुपर्छ, अनि सल्लाह गरेपछि म तँलाई भन्छु
अँ ल म पक्का भए हुन्छ नि।
पक्का। ल अब भन्,
ल सुन, गाउँलेलाई टन्न मासु भात चाहिँ खुवाउनुपर्छ यसपालि।
अब घर गाउँलेको जिम्मा तेरो, माइती गाउँलेको जिम्मा मेरो। ल ढुक्क भएर जा त।
ल म पुरेतलाई भन्न गएँ नि फेरि,
यहाँ सुन फेरि, यो अहिले कुन महिना हो?
यो चैत
हो चैतमा त बिहा गर्दैन नि होइन?
थाहा छ थाहा छ भने।
हो वैशाखमा लगन निकाल्नु अनि गर्नु।
अँ
ल धना लाग्यो हुन्छ, त्यतैतिर लाग्यो हुन्छ।
ल ल।
ल ल ल ल कुरो पक्का भयो। ल छोरीको बिहे अब घर घर नै राम्रै इज्जत खानदानको सम्पत्ति पर्छ त छोरो एउटै। मेरो छोरी यसको छोरासँग बिहा गरिदिनु पाइयो भने त छोरीलाई नि सुखै हुन्छ। तर श्रीमतीलाई मनाउने चाहिँ कसरी? तैपनि सल्लाह चाहिँ गरौँ। बाख्रा कराइसक्यो होला, के हेर्नु फेरि घाँस आएर यहाँ गन्थन गन्थन गर्दा गर्दै के गर्नु? घरमा फेरि कसैले मरै हेर्दैन भने अब बुढी एकातिर एउटा काममा लागेपछि लागे लागे के गर्नु? घाँस पनि कहाँ कहाँ छरिएछ छरिएछ, के गर्ने अब? लडिन्छ फेरि हातमा लैजाउँ भने अब घाँस काट्न आएको नि सल्लाह चाहिँ एउटा राम्रै भयो, कुरो चाहिँ मिल्छ मिल्दैन फेरि। अब गएर कुरा गरी हेरौँ, अब मिल्यो भने मिल्यो, मिलेन भने के गर्नु त? अब
तैँले मेरो बाटो किन छेक्या?
अब यति राम्री मान्छे देखिसके पछाडि त माया लागेर बाटो छेको छेको भयो नि।
तँ होसमा त छस्? कतै तैँले मदिरा त खाएको छैनस्?
अब यहाँ तिम्रो जवानी देखेर जो कोही पनि लट्ठ भइहाल्छ नि मैया।
रिटे, त सीमा नाग्दैछस्। तँ खुरुक्क आफ्नो बाटो लाग्छस् कि चप्पल खोलु?
पर्दैन, चप्पलै खोल्नु पर्दैन, तिम्रो त्यो चप्पलै खोल्नु पर्दैन। त्यो तिम्रो कोमल पाउमा चिसिक्क काँडो भिज्यो भने मेरो मनमा चसक्क हुन सक्छ। त्यसैले खोल्ने काम शर्मा
यो त अति भयो, यसलाई त
पर्दैन पर्दैन पर्दैन। भाउजू जोक पो गरा, जोक गरा भने कस्तो
तँ जस्ता नर्कले गर्दाखेरि हो हामी जस्ता नारीहरूको इज्जतमा दाग लाग्ने।
जोक गरा भने, जोक गरा नबुझ्ने अरे।
तँ जस्ता कुकुरले गर्दाखेरि हामीभन्दा साना बच्चाहरू बलात्कृत हुन पर्ने। तँ जस्ता कुकुरले गर्दा हाम्रो टोल समाज समेत फोहोर हुन पर्ने। खै यसको अन्त्य कहिले हुने हो कुन्नी? आफ्नै गाउँको देवर बनाउँदोले त आमा समानको भाउजूमाथि कुदृष्टिले हेर्छ भने यो समाजमा कसरी बाँच्ने हो? कसरी इज्जत जोगाएर कसलाई भनौँ?
धारो पनि कहाँतिर बिग्रेर तर पानी आउँछ त्यहाँ रोकिन्छ, तर पानी आउँछ रोकिन्छ, के भयो के भयो हत्तेरिका। यति मुख धुनलाई पनि बल्ल बल्ल 3 घन्टा लाग्यो भने के गर्ने? गुरुस राख्ने ठाउँ छैन। अब कहाँ गयो? अब यो बिहान उठेपछि आफूलाई एक कप तातो चिया नखाइकन कतै हिँड्नै मन लाग्दैन। छैन यहाँ घरमै छैन। माया, ए माया, बोल्दिनँ, मलाई थाहा छ। यो त अब के कुरा गर्नु भन्यो भने भने जस्तो हुन्छ, आफ्नै श्रीमतीको बाहिर बाहिर कुरा काट्दै हिँडे जस्तो हुन्छ है। 4-5 जना अब आइमे मान्छे जम्मा भयो, बँदेरामा कुरा काट्न थाल्यो।
अस्ति त 3-4 चोटि डढे तरकारी खाइ भयो त। अब भित्र तरकारी बसाल्ने, बाहिर गफ जोतेर बस्ने, कसको कसको कुरा काट्ने, दुध बसालेको दुध भसक्कै डढेर छैन। यस्तै खालके अहिले पनि मेरै कुरा काटेर बसिरहेको हुनुपर्छ पक्कै पनि। मलाई शङ्का लागिरहेछ। माया, ए माया,
होइन, के को प्यार प्यार हो बिहानै बिहानै?
अब के को प्यार प्यार नि, एक कप तातो चियाको प्यार प्यार नि। अब बिहान उठेर आफूलाई चिया खान मन लाग्छ, अँ कहिले पनि सम्झेर एक कप चिया खुवाउने त पटक्कै छैन गान्ठे।
होइन, मैले उता आँगन बढारिरहेको छु त, तिमीले एक कप चिया बनाएर पनि खान सक्दैनौ? तिमीलाई चिया बनाएर खुवाउने मैले ठेक्का ल्याएको छु।
भनेपछि यो चिया पकाएर खुवाउने ठेक्का चाहिँ कसलाई परेछ?
पऱ्यो होला नि त माथिल्लो अरे भट्टीवालीलाई।
होइन, भट्टीवालीले त बेलुकाको चिरिप्पको ठेक्का चाहिँ मेरो भयो, बिहानको चियावालाको ठेक्का चाहिँ घरवालीको भन्थे त।
ए तिमीले घरका कुरा लगेर भट्टीवालीलाई लाउन थाल्यौ होइन?
ए लाएको छैन भने कहिलेकाहीँ प्रसङ्गमा कुरा निक्ल्यो, होसमा बेहोसमा कुरा निक्लिन्छ, त्यसै ताच्यो भने मैले कुरो लाएकै छैन। कस्तो कुरा गर्छ, कुरै नबुझिकन गर्छ। ल
कसरी थाहा भयो त त्यो भट्टीवालीलाई?
होइन, त्यही मैले अहिले भनिहालेँ, कहिलेकाहीँ होसमा कहिलेकाहीँ बेहोसमा। अब एउटा साथीले बाउको कुरो निकाल्छ, अर्कोले आमाको, अर्कोले चाहिँ श्रीमती निकाल्छ। मैले पनि प्याच एउटा के भनेको थिएँ थिइनँ थाहा छैन मलाई। ए यहाँ सुन, अब यो कुरा छोडिदिएँ होइन, एक कप तातो चिया चाहिँ खुवा नि त, जा।
सक्दिनँ मैले चिया खुवाउन, काम गरिरहेको छु त भनिरहेको छु। अस्ति त चौतारोमा गएर खुब भाषण छाटिरहेको थियौ त तिमीले त, दौरा सुरुवाल र ढाका टोपी लगाएर खुबै महिला अधिकार, महिलाले अधिकार पाउनुपर्छ, महिला र पुरुष बराबर अधिकार भन्दै खुब भाषण छाटिरहेको थियौ त, आज एक कप चिया बनाएर खान सक्दैनौ?
अब कहिलेकाहीँ सभा सम्मेलनमा जाँदाखेरि यसो मास पनि टन्न मान्छे जम्मा भएका हुन्छन्, अनि अलि तालीसाली खान लो पनि लाग्छ भनिन्छ नि। अब व्यवहारमा भनेको कुरो कहिले लागु हुन्छ कहिले हुँदैन नि। अब छोड्दे यस्तो कुरा, ल यो कुरा छोड्दे है, एक कप चिया चाहिँ खुवा नि त, ल भन भन।
मैले भने मैले चिया बनाएर खुवाउन सक्दिनँ भनेर।
ए भनेपछि अब यो चिया बनाउन मात्रै अर्को एउटा कान्छी श्रीमती ल्याउनु पऱ्यो क्या हो?
ल्याउन त ल्याऊ, मालै लाउने गरी।
अहिलेसम्म श्रीमतीको माला लगाएको कसैले देखाएको छैन? देख्नु भएको छ तपाईँहरूले? ओ सरलाई पो त थाहा लाएकै छैन अरे। कुरा गर्दैछ, कस्तो कुरा गर्छ, खुवान खुवा, एक कप चिया खुवान, कस्तो कुरा गर्छ?
हे भगवान, कस्तो फुटेको कर्म रहेछ है मेरो। होइन, के हेरेको भने
होइन, कर्म कहाँनिर फुटेछ भनेर हेरे नि।
तिम्रो त गोबर भरेको टाउकोमा हेर न,
ए तेरै त्यो दैलो मैले टनक्क ढाकेको छ तेरो जिउमा। अहिले व्रत प्यार प्यार नगर मैले भनिदिएको छु यहाँ।
के गर्छौ?
मेरो बेइज्जत गर्ने तैँले यत्रो मान्छेको अगाडि मेरो बेइज्जत गर्ने भनेको तैँले?
होइन, तिमी कति न इज्जत तला मान्छे हो र
ए तेरो मात्रै इज्जत छ यो गाउँमा? म घरबाट सर्लक्क निक्लेपछि ओहो साइला दाइ नमस्कार भनेर भन्छन्, त्यति इज्जत छ मेरो। व्रत कुरा नगर है मैले भने।
भन्दा होला नि, तिमी जस्तै जडियाले।
ओए नजण्याले नै भन्छन्, जण्याले झुकेर गर्छ होला, नजण्याले नै गर्छन्। मेरो त्यत्रो इज्जत छ, धेरै इज्जतमा दाग लाग्ने कुरा चाहिँ नगर है मैले भनेको छु मैले।
त्यति नै इज्जतिला मान्छे।
ल ल भयो, अब के गर्नु, अब यो कुरा छोडिदिएँ होइन। अब श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छ, तँलाई थाहा छैन होइन। एक कप चिया चाहिँ खुवा नि त, आज मिठो कुरा लिएर आएको छु क्या, बुढाबुढी बसेर चट्ट चिया खाने।
के कुरा हो भन नि त?
के कुरा हो,
सधैँ राम्रो कुरा ल्याउने कोहीले होइन, आज पनि के चटारो बोकेर आछन्?
के कुरा
पहिला भन अनि बल्ल चिया खुवाउँछु।
होइन, यो त्यो चिया खाँदै बुढाबुढी आँखा आँखा हेर्दै अनि गर्नुपर्ने कुरो छ क्या। एक कप चिया चाहिँ बनाएर लिएर आइज, तँलाई लिएर आइज, दुई कप ल, दुई कप ल।
भने नि त, पहिला तिमीले खुरुक्क भन के कुरोले हो, त्यसपछि चिया खुवाउँछु।
ए बाबा, यो खाली पेटमा त्यस्तो राम्रो कुरा कसरी भन्नु मैले भने? लिएर आइज नि चिया, एक कप चिया ल, बुढाबुढी बस्ने अनि चिया खाने अनि त्यो चट्ट मजाले गफ ल, जा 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 जा।
म जाउँ काम गर्न उता, भ्याइयो तिम्रो प्यार प्यार।
हेत्तेरिका, अब कसरी सक्नु, मैले केही सिप लागेन। अब जित्न पर्नेलाई जित्नै पर्ने रहेछ, ल अब तेरै जित भयो ल। ल यहाँ कुरा गर्छु म, यहाँ आइज, यहाँ सुन।
भन नि त, ल भन।
त्यो अस्ति हाम्री छोरी छ नि, हाम्री छोरी इन्द्रेणीमा गएर काठमाडौँ गएर इन्द्र त्यो कृष्ण कणेलको त्यो इन्द्रेणी कार्यक्रममा गएर गीत गाई। गीत गाइसकेपछि त अहिले मिडियाकर्मीहरूलाई त्यो अन्तर्वार्ता दिँदा दिँदा हैरान तँलाई थाहा छैन, घर खोज्दै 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 आइरहेछन्।
हो नि,
अब त्यो कुरो कहाँबाट चिन्तामणिको बुढीले चाहिँ टिभीमै हेरेछ क्या। अनि ओहो यो नानीलाई चाहिँ बिहा गर्न पाएदेखि यसो काम खान पाइन्थ्यो कि, म पनि मर्ने बेला भयो, त्यसै पनि रोगी छु, अब यो घर सम्हाल्थेँ कि, छोरो आखिर त्यही एउटा छ भनेर भन्थे। अनि चिन्तामणिले अहिले मलाई भेटेर त्यही सल्लाह गर्दै थियो क्या, अब तेरो छोरी तर म मिल्ने, तेरो छोरी र मेरो छोरा ट्यान्टे म्यान्टे पार्नु पऱ्यो भयो भन्थे।
भन्थ्यो।
ए त्यसो भए तिमीले एक गिलास जाँडमा फुल जस्तै छोरी पनि बेच्न थाल्यौ होइन?
ओइ मैले अहिलेसम्म एक गिलास म जाँडमा बिक्ने जस्तो लाग्यो, त्यो पनि एक गिलासमा धेर मलाई चाहिँ जे जडाइ जडाइ भनेर उ नभने अहिलेसम्म म एक गिलास जाँडमा बिगेको छैन। मैले भोट हालिन चुनावमा त कसैको पार्टीको चाहिँ एक गिलास रक्सी खाइनँ, एक छाप मासु भात खाइनँ, कुरा गर्दै रहेछ। मेरो बेइज्जत नगरे मैले भनेको छु।
भन भन, तिम्रो छोरी कति वर्षकी भई?
मेरो छोरीको आमा त कि
तिमी को?
म बाउनी। अब के
ए आफ्नो छोरीको उमेर बाउलाई थाहा छैन?
थाहा छ नि, तैँले भनिदिएदेखि राम्रो हुन्थ्यो भनेर तै पनि तेरो मुखबाट चाहिँ अब आशा गरेको आएन, ठिकै छ। त्यही 12-13 वर्ष भयो होला।
ए छोरीको उमेर पनि बिर्स्यौ है? 12-13, भर्खर त 15 पुगेर 16 लायकी छोरी छे। फुल जस्तो कलिलो छोरीलाई तिमीले अब अर्काको घर दिन थाल्यौ? के छोरी अर्काको घर पन्छ्याएर तिमी हल्का हुन्छौ? के छोरी तिम्रो त्यो थाप्लोको बोझ हो?
होइन होइन, बोझ होइन, यहाँ सुन, मेरो कुरा अलिक ध्यान दिएर सुन। हेर, अब मेरो हजुरबाले पनि हजुरआमालाई त्यही उमेरमा भित्र्याएको, बाउले आमालाई पनि त्यही उमेरमा भित्र्याएको, अब मैले तँलाई त झन् 12 वर्षमा भित्र्याएको। अब त्यो उमेरमा अहिले छोरीको उमेरमा तैँले त बच्चा पाउला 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 जस्तो गरिसकेको थिइस्।
हो, त्यसैले मैले छोरी दिन्न भनेको, बुझ्यौ तिमीले? त्यही पाउन पाउन थाले थिएँ होइन, मैले पाइसकेकी थिएँ र त आज म त्यसैको शिकार भइरहेकी छु। ए ढाड दुखेर उठ्न बस्न सक्दिनँ, दिशा म भारी बोकेर हिँड्न सक्दिनँ, पाटे घर खसेर पिसाब चुइन्छ हिँड्दाखेरि। तिमी जस्तो पुरुषलाई के थाहा आइमाईको व्यथा तिमीलाई थाहा हुन्छ?
अब भने मान्दिनस्, अब त्यसै गरी पाठे घर खसिरहन्छ भन्दा डोरले टनक्क बाँध्नुपर्छ नि त, खस्नै नदिनु।
के रे फेरि भन त,
होइन, पोड्काले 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 पोड्काले,
तिमीले मलाई बान्नलाई पोड्का ल्याइदिएछौ,
ए पोड्का भने पोड्कैले कस्नुपर्छ, फरियाले कस्यौ होइन। कुरा गर्छ खुब।
फरिया कतिवटा किनिदिएछौ भन त?
फरिया दसैँमा एकदम राम्रो खालको तमघासमा गर आफ्नो बुढीलाई भनेर एक जोर फरिया मैले दिएकै छु। त्यहाँमाथि उहाँ भाइले मेरो दिदीलाई भनेर एक जोर ल्याएकै छ। दुई जोर फरिया भएपछि एक जोर बेर्ने, एक जोर कस्ने।
अनि मैले यो फरिया मैले त तिम्रो दौरा फेरु।
होइन होइन, दौरा नि एकै जोर छ, के फेर्छ तैँले? नचाहिने कुरा नगर न खालि। तेरिका कस्तो कुरा नबुझी। यहाँ सुन न, यहाँ सुन, यहाँ हेर, हुर्के बढेको छोरी यो गाउँमा सबै गिद्दी नजर भएका मान्छे छन्। अस्ति भर्खर त्यत्रो बलात्कृत भएको थाहा पाइन् तैँले? आफ्नै दाइले आफ्नै बहिनीलाई बलात्कार गरेर तैँले र मैले अहिलेसम्म कमाएको इज्जत माटोमा मिल्यो भने के हुन्छ होला भन् त? त्यहाँमाथि कुल खानदान राम्रो, एउटै छोरो, श्री सम्पत्ति प्रशस्त, अस्ति भर्खर 5 बिघा जग्गा चाहिँ जोडेको रे। अब त्यस्तो ठाउँमा हाम्रो छोरीलाई दिन पाइयो भने हाम्रो छोरीले सुख पाउँदिन। कुरै नबुझिकन बट्टारिन्छ क्या योहरू, बट्टारिया रुख जस्तो भने।
ए कुल खानदानले र श्री सम्पत्तिले के मान्छेको शरीर ढाकिन्छ? शरीर त ढाकिन्छ, त्यसको इज्जत ढाकिन्छ, इज्जत त ढाकिन्छ, त्यसको स्वास्थ्य बन्छ भन त तिमी आफै। के मान्छे बिरामी भयो भने त्यो लगेर त्यही उसमा लगेर चियान लगाउने, त्यही सम्पत्तिमा लगेर? मान्छेको शरीरभन्दा ठुलो केही हुँदैन।
हेत्तेरिका,
त्यसै कारणले मैले भन्दैछु, सानो उमेरमा छोरी बिहा गर्नु भनेको महान ठुलो अपराधी हो। त्यसलाई 20 वर्षभन्दा सानो उमेरको बच्चालाई बिहा गरिदिन खोज्यौ भने अथवा हामीले कसैले खोज्यौँ भने नि के अपराध, के कानुन लाग्छ थाहा छ तिमीलाई?
कानुनतिर गएकै छैन, के थाहा हुनु मलाई? म त खालि घाँस दाउरा घर पात कहिलेकाहीँ भट्टीतिर जान्छु, कसलाई थाहा?
बाल मुद्दा लाग्छ, बाल मुद्दा।
बाल मुद्दा लाग्दैन। अनि त्यो बाल मुद्दातिर त केलाई जानु पर्छ? अहिले खासोखुसो गरौँ, गाउँतिर कसैलाई हल्ला पनि नगरौँ।
यसै गर्यो भने लैङ्गिक हिंसामा नि पर्नेछौ, याद राख।
लैङ्गिक, ल हेर, आफ्नो श्रीमानले श्रीमतीलाई यसरी छोयो लैङ्गिक हिंसा, ठिक कस्तो कस्तो कानुन ल्यायो होला नेपाल कानुन, कस्तो होला, छक्क पर्छु भने।
हो एकदमै
अब भनेपछि तैँले मलाई लैङ्गिक हिंसा बाल अधिकारको चाहिँ मुद्दामा चौकीमा लगाएर बान्ने मलाई।
हो। त्यसैले मैले भन्दैछु, हाम्रो छोरी सानो उमेरकी छे, त्यसै कारणले बिहा गरिदिने कुरा नगर। हाम्रो छोराछोरीलाई पढाइ लेखाइ गरेर उच्च शिक्षा दीक्षा देखाएर हामीले ठुलो मान्छे बनाएर यो देशको ठुलो नारी बनाउन सक्यौँ भने त्यो हो बाबुआमाको महानता। के हामी बिहा गरिदिएर हामी पन्छेर हामी ठुलो मान्छे बन्छौँ?
अनि यस्तो भनेको छ क्या त्यो चिन्तामणिले के भनेको छ भने अब पढ्न खोजिन् भने पढाइ पनि दिने, अब उनलाई किन अब उनको भविष्यको कुरा छ होइन, पढाइदिने, तर बिहा चाहिँ अहिले गरौँ भनेको छ क्या।
हुँदैन, हुँदैन। अहिले बिहे गर्यो भने हाम्रो छोरी अर्को वर्ष दुई जिउकी हुन्छ। दुई जिउकी भएपछि सानै उमेरमा न त भरपुर बच्चा बच्ची जन्माउनलाई त्यो स्वस्थ आमा हुन सक्छ, न त्यो बच्चा बच्न सक्छ। कस्तो कुरा बुझ्दैनौ तिमी?
यसो गरौँला नि त, ज्वाइँलाई पनि छोरीलाई पनि राखेर यसको अब बच्चै पाउने उमेर चाहिँ भइसकेको छैन। अब बच्चा चाहिँ 20 वर्ष उता लागिसकेपछि बच्चा पाउने अब उ गर्नु अहिलेलाई चाहिँ भनेर भन्नुला नि त।
भन्छौ भन्छौ तिमी कस्ता थिए?
ओ कुच्चो हातमा देख्न होइन हजुर, कुट्दा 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 पाँचुलाको मासु सबै थिलथिलो भएको छ हेर्नु। अब भन्न त नहुने, आफ्नो घरको कुरा यहाँ भन्न नहुने होइन, के भन्नु। ए रामा हो, ए तैँले अब चिन्तामणिको छोरासँग बिहा गर्न नदिने होइन त छोरीलाई?
एक दिन न दुई दिन न तिन दिन न दिन्न दिन्न। जाऊ कहाँ गएर के गर्छौ?
म 3 गर्छु, 2 गर्छु, 1 गर्छु, चिन्तामणिको छोरासँग मेरो छोरीको बिहा गर्छु।
मैले बिहा गर्न दिन्न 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 दिन्न। जाऊ कहाँ गएर के गर्ने हो?
ए यहाँ सुन, त्यो छोरीप्रति तेरो जति हक अधिकार छ मेरो प्रति पनि म त्यत्तिकै अधिकार छ। तैँले भनेर हुन्छ म जसरी पनि चिन्तामणिको छोरासँग बिहा गर्छु ल। के गर्छ तैँले? कानुनको कुरा गर्दै चाहिँ लैङ्गिक हिंसा रे, बाल अधिकारको हिंसा रे, ए तेरो लैङ्गिक हिंसा बाल अधिकार हेर, तेरो कुच्चा अनुहार हेर्दिनँ म त्यो छोरीलाई त्यही चिन्तामणिको छोरासँग बिहा गर्छु। के गर्दैछ गर, म पनि हेर्नुला।
हेर्नु पनि परेको छैन छैन। जाऊ न कहाँ जाने हो?
जान्छु जान्छु, छोरीको बिहा त्यहीसँग गरिदिन्छु।
जाऊ जाऊ जाऊ।
के गर्छ तैँले? के नाप्छ नाप, हेर हेर हेर।
कसरी गर्दा रहेछौ मैले पनि हेर्छु नि। त्यही खल्तीमा 100 रुपियाँ छँदैन भट्टीमा गएर बस्नेछौ, त्यसपछि आउन त लुरु लुरु यहीँ पर्नेछ नि। कसरी गराउँदा रहेछौ छोरीको बिहे? म पनि हेर्छु नि। मैले पनि दुःख सुख गरेर भए पनि मेरी छोरीलाई धेरै पढाएर लेखाएर यो देशको एउटा कर्णधार नारी बनाएर छोड्नेछु। मेरो छोरीले मेरो इज्जत राख्ने छ भन्ने मलाई विश्वास छ र त्यो विश्वास पनि अवश्य तोड्ने छैन।
हत्तेरी, त्यसले बर्बादै पार्यो नि, कहाँ मऱ्यो होला त? त्यसलाई त भेटाउनु त यस्तो कुट्छु। ओहो, कहाँ गएर लुक्ने होला त? ए बा, त्यहाँ लुक्ने ठाउँ छ खै? ए ल बस्दै गर है त्यहीँ। कहाँ गयो त्यो त? ओहो, बर्बादै पार्यो नि। हत्तेरी, ले कहाँ हिँडेको यो?
ओ कता कता
कता न सता, मान्छेलाई रिस उठ्ने बेला कता सता नभन, खाला शैली फेरि।
के भयो तिमीले फेरि?
त्यो चिन्तामणि भन्ने छ नि, त्यो त मै हो के अरे, खालि बिर्सिने बानी लाएर अहिले फेरि हेर पुलिसले खोज्दै हिँडेछ अरे क्या मलाई त।
तिमीलाई पुलिसले
यो छ नि,
नाम ल्यायो कि शैतान आज
ओ शैतान, ओ
के भने म तिमीहरूलाई खोज्दै हिँड्ने थिएँ, उहाँ बुढीले झनै मारी, कहाँ हरा भने तिमीहरू?
तैँले भाउजूलाई के भने?
मैले भाउजूलाई तैँले जे भनेको थिइस् त्यस्तै भने हो।
ओ सुन, तँलाई पुलिस खोज्दै हिँडेको छ अरे।
अँ भन्। पुलिस खोज्दै किन र?
अँ तेरो श्रीमती छ नि, त्यो वडा अध्यक्ष भनाउँदिरे, पुलिसलाई सुद्धा खबर गरिरे।
अँ अँ आमा, पुलिसले खबर गर्न भ्याइसकेछ।
अब तेरो छोरीसित अब बिहे हुन्न हेर।
ए नकर नकर, त्यो के जिस्क्या भने जिस्किनु भयो नि तेरो।
हैत्तेरी, यो मेरामा जेलमा गएर कोचिन छैन।
ल हेर, त्यत्रो सल्लाह भएर अनि पुगमा बुढीलाई लगाउन हेर भनेर
म त गर्दिनँ हेर, जे मन लाग्छ त्यही गर, अन्तै त्यो छोरी। ओए यसको छोरी म बिहे गर्दिनँ, बुझिस्?
न कुरो मिल्छ भने, ए कुरो मिल्छ भने।
हुन्न ए मिल्दैन।
ए भगवान्, मिलिसकेको कुरो खत्तम होइन। त्यो वडा अध्यक्ष कति बिहामान रहेछ गाँठे, के बिना गाउँ गाउँ बसेर अर्का दिमाग भरिदियो होला, घर घरमै झगडा बनाइदियो भने। हे तेरिका, यस्तो राम्रो कुल खानदान होइन, इज्जतिलो छोरो एउटा, त्यहाँ छोरो छोरी दिनु भए भए छोरीले कति
एक्लै बक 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 अगाडि छैन त म
तँलाई मैले पछाडि छ भनेको छ त अगाडि छ नि कुरा गरेर आफूलाई कस्तो यहाँ कञ्चनी तातेर आइसक्यो, कत्रो मिलिसकेको कुरो भत्ताभुङ्ग भइसक्यो कुरो
कुरा गरे। हेर हेर, भजन गएर पुलिसले जाग्छ तिमीलाई,
पुलिसले जाग्छ।
जागिहाल्छ नि।
चिन्ता पनि यही भन्छ, यो पनि यही भन्छ, कि भन्नु खोजेको कुरो के हो मैले कुरो बुझिनँ।
ल तैँले तेरो छोरी र चिन्तामणिको छोरासँग चाहिँ तेरो छोरीको बिहा गर्न खोजे कि नै?
हो हो, त्यो त हो हो हो, 100 होइन, त्यो 100 जान्दिनँ म, 100% चाहिँ हो।
हो, 100% हो, ए 100% चाहिँ रक्सी त खाएको छैन तैँले?
अँ अँ रक्सी बेइज्जत नगर, श्रीमतीलाई बेइज्जत गरी गरी यसले बेइज्जत गर्छ।
अँ हो, तेरो त्यो 15-16 वर्षको
अलिक पर गएर कुरा गर, तेरो सास गनाउँदो रहेछ। हो, त्यहाँ बसेर कुरा गर, सास गनाउने मान्छे छेउमा आएर टाँसेर यहाँ बसेर कुरा गर।
जाँड खाने त सास गर्नु नि मेरो
जाठान त मेरो चौबर खाने त म त कहिलेकाहीँ एक गिलास चिता बुझाएर हिँड्ने मान्छे हो, त्यस्तो हो सासिलो बुद्धिजीवी मान्छे।
गाउँको एक नम्बर जड्या
ओइ एक नम्बर चाहिँ नभन है,
बुद्धि त गोबर
मेरो बुद्धि आफ्नै बुद्धिको कुरा गर्दा चाहिँ मलाई दोष लाउँछ।
बुद्धि
उम्ला चाहिँ किन यता तेर्स्या होला, यता तेर्स्या भए हुन्थ्यो नि।
ए सैला, एउटा कुरा के भन्दा यो अरू धेरै
अँ भन, छेउमा चाहिँ नआइज, अलिक पर गएर कुरा गर्न। सास गनाउँछ क्या, सास मैले अर्का सास गनाएपछि सक्दै सक्दिनँ क्या।
तँ गनाउँछ सेप्छ भनेर नबोलाएको देख्दैनस्?
तँ गनाउँछ
तेरो अन्त चट्ट लुगा छ नि त
चट्ट लुगाएर के गर्नु, मुखबाट ह्वास ह्वासी गनाउँछ, कहिले छ्याङ गनाउने, कहिले रक्सी गनाउने, कहिले त्यो बियर गनाउने भनेर मात्रै हुन्छ त।
तेरो त नियतै गनाउँछ साले, नियतै गनाउँछ।
के गनाउँछ रे? ओइ अहिले जे पाए त्यही नभने फेरि मैले भने।
ए त सुन, त अब धेरै नझर्की, तेरो दिमाग छैन मलाई थाहा छ।
अँ भन्। अँ अँ
त चाहिँ त्यो छोराछोरीको बिहाको कुरा गरेर
अँ
वडाध्यक्ष तेरी बुढी र वडाध्यक्ष मिलेर तँलाई जेल हाल्ने हो, थाहा छ कि नै?
मलाई ठिक कति वर्ष
कति वर्ष जेल हुन्छ थाहा छ? त ढल्छस् पो,
जेलमै ढल्ने कि बाटोतिर ढल्ने?
ढल्न त ढल्छस्, तर कहाँ ढल्छस्? यहीँ ढलिस् भने त
अनि कति वर्ष भन्दै नि त, भन्दै कति वर्ष?
3 वर्ष, 3
3 वर्ष। ए नानी, यो 3 वर्षमा कति महिना हुन्छ? 2 वर्ष। कति? म म्याथमा फ्याट भनेको यहाँ पनि फ्याटै रहेछ। के गर्ने? 3 ए एकछिन है। ए 3 वर्षमा कति महिना हुन्छ बाबु? 27। ए 36, 27 सुने मैले, 36 महिना, 36 महिना जेल।
जेल।
आमा मेरो जुत्ता त्यति
त त्यति बेला जेलमै तेरो 84 हुन्छ बुढा,
84। ए भनेपछि अलि वरतिरै आएर 84 गरेर जेलमा गयो नि होइन?
होइन? त्यो भित्रै हुन्छ 84, डन्डै डन्डाले 84।
अब धेरै नखो, म जेलमा परेँ भने त पनि तानिन्छस् नि।
म किन तानिनु?
ल हेर, मेरो सङ्गत तँसँग अनि चिन्तामणिसँग को तानिन्छ?
म तानिनु।
तानिन्छ
कुरा गर्ने त, छोरीको बिहाको कुरा चलाउने त, म कसरी तानिन्छु भन्दा?
तँ सङ्गतले के गर्छ? तँ पनि बेला बेला उकाने तै हो।
हेर मलाई थाहा छैन, म त मलाई एकैछिनपछि छोडिदिन्छ।
अँ भन, छेउमा नआइज, सास गनाएर नानीहरू सास गनाएको नानी ऊ गनाएर अलिक पर्छ, पर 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 नानीहरूलाई गनाइछ, नचाहिने कुरा गर्नु गनाइछ ऊ हो कि होइन?
गना छैन।
ऊ मुसुकको हाँसेर गना भने सास गनाउने मान्छे छेउछेउ टाँसिने क्या।
ए अब सास तर
त्यहाँबाट कुरा गर, त्यहाँबाट।
यता सुन,
अँ भन्,
तँलाई राम्रो कुरा गरौँ कि नगरौँ?
राम्रो कुरा गर्न। अब
तँलाई फाइदा हुने कुरा गरौँ कि बेफाइदा हुने कुरा गरौँ?
तेरो मुखबाट राम्रो कुरा आउँछ भने राम्रो कुरा गर, राम्रो कुरा गर्ने तेरो क्षमता छैन, बुद्धि छैन भने नराम्रो गर।
ल त्यसो भए 3 वर्ष जेलमा छ, 30,000 तिर।
30,000 पनि?
ल त्यही राम्रो कुरा भन्नु खोजिरहेको छु।
ओहो नानी, 30,000को नोटमा के को छाप हुन्छ? हात्तीको। हात्ती कति कति हजार रे?
30,000
30,000 जरिवाना, 3 वर्ष जेल।
त्यही
आधी आधी गर्न मिल्दैन? तँलाई 30,000, मलाई चाहिँ 3 वर्ष जेल मात्रै गर्न मिल्दैन?
कहाँ त्यस्तो मिल्छ? त्यो र छोरी
ए बाबु, गोरुले हान्ने गोरु आइज, उता जाऊ। गोरुले हान्छ, यो बाटोबाट बाटोबाट मान्छे हिँड्छन् क्या, उता जाऊ, हान्छ क्या बच्चा बच्चा यता उति। ल
यस्तो अनुहारै सडेको देखि हानिहाल्छ नि। ख्याल गर, अलि राम्रोसँग ख्याल गर।
ए
तँलाई पुलिसले लान्छ।
ठिकै छ, ठिकै छ। अब म पुलिसमा गएपछि तँ पनि पर्ने हो, जेसै गर ल। तेरो सुरक्षा तैँले गर, मेरो सुरक्षा मैले। सार्वजनिक ठाउँमा धेरै बेर बस्नु नहुने।
ए म त छुटिहाल्छु, त प्रमुख अपराधी, म गएँ अपराधी गएँ।
तँलाई घुमाएर हानु, घुमाएर हानु। म त फेरि यस्तो यो अपराध के
हेर यता यता सुन, मैले तँलाई राम्रो कुरा भन्दैछु,
राम्रो कुरा।
भाग्न सक्छस् भने भाग, त्यो भएर भने, नत्र त तँलाई यत्तिकै पुलिसले भन्दैन नि तँलाई भर्खर छोपाउन सक्थेन नि त।
ए ए ए सल्लाह सुझाव भाग्ने भए भागिहाल बेलामा भने होइन त। ल ल ल ल ल, तँ पनि बच है, मैले भन्दैछु, तँ पनि मेरो एकदम मिल्ने साथी हो होइन। आच्छे आच्छे, यो ठाइनेमा यो कुकुर तपाईँले छाडा लाउनु उता राख्नु भयो भने थियो। ए
साथी खोज्न आएको, साथी खोज्न आएको।
चाहिन्छ क्या कुकुर एउटा चाहिन्छ। ल ल ल ल, केही पऱ्यो भने भन है मलाई।
अँ चाहिन्छ साथी। ल टेन्सन नले, धेरै रक्सी फेरि नखाइ फेरि।
ल ल ल, रक्सी त अब तनावमा परेपछि रक्सी खाने नखाने म पनि अलमल्ल पर्छ।
अब जाने भइहाल्यो तँलाई।
ल हेर्नुहोस् है दिदीबहिनी हो, त्यो गाउँमा वडा अध्यक्ष पस्दैछ बेला बेला खुसखुसु है, चार पाँचजना महिलालाई भेट्न साथ खुसखुस गरेर तपाईँहरूको घर घरमा झगडा पार्छे। सचेत हुनुहोस् तपाईँहरू। त्यो वडा अध्यक्ष आयो भने मक्का परेर उसको कुरा जे भने हो यो त गर्नुपर्छ भनेर सही थाप्नु भयो भने खत्तम, घर घरमा झगडा। है बुढी यहाँ ढाड खुसाएर अहिले पनि दुखिरहेको छ। तपाईँहरू सचेत हुनुहोस्, त्यो वडा अध्यक्षलाई गाउँमा पस्नै नदिनुहोस्। त्यस्ता गाउँ भाँडा घर भाँडालाई नि घरभित्र पस्न दिनुहुन्छ भने त्यो सचेत हुनुहोस् है। बेलामा मैले भनेको छु, अब भन्ने काम मेरो, सुन्ने काम तपाईँको, कार्यान्वयन गर्ने काम त्यो। खै नानी म घर लाग्छु।
छोरी, ए छोरी, होइन यो कहाँ गइछ?
मम्मी।
कहाँ छौ तिमी? किन आज स्कुल गएनौ र?
मेरो पेन सिद्धिया छ।
यो छोरीले पनि कहिले के सिद्धियो कहिले के सिद्धियो भने चाहिँ अस्ति किनिदिएको पेन छैन?
लेख्दा लेख्दै सकियो नि।
होइन, कोही साथीलाई दियो कि हरायो? नत्र कहाँ सकिन्छ यति छिटो?
होइन, दिएको छैन, दिएको छैन।
पेन नभएर स्कुल नगएको आज?
हजुर।
मसँग पैसा पनि छैन। तिम्रो बाउले 1 रुपियाँ कमाएर दिने होइन, 2-4 रुपियाँ भयो भने भट्टीतिर गइहाल्छन्। के गरौँ? पल्ला गरे ठुली कहाँ अस्ति मेला गएको पैसा ल्याएको छैन, त्यही पैसा ल्याउँछु र तिमीलाई पेन किनिदिउँला र जाउले है छोरी।
हुन्छ मम्मी।
के गर्नु, यति सानो कलिला कोपिला छ छोरी, बाबाले बिहा गरिदिने बिहा गरिदिने भने छन् छोरीलाई।
नाइ नाइ, म बिहे गर्दिनँ, म त पढेर डाक्टर बनेर त्यसको सेवा गर्ने हो।
मेरो पनि त त्यही त इच्छा छ नि छोरी। मैले सानै उमेरमा बिहा गरेँ, आज मैले कति दुःख खेपिराख्नु परेको छ, त्यो पीडा मलाई मात्रै थाहा छ छोरी। त्यही भएर जुनसुकै दुःख पाएर भए पनि मैले भोगेको दुःख पीडा तिमीले भोग्न नपरोस् भनेर यति दुःख गरिरहेकी छु नि छोरी। धेरै पढ्नुपर्छ, ज्ञानी मान्छे बन्नुपर्छ है छोरो। ल जाऊ उता बसेर धेरै पढ, ज्ञानी बन है। के गर्नु, यो छोराछोरीको तनाव पनि कहिले नभ्याइने भयो। एउटा कापी कलम पनि पुर्याउन सकी छैन मैले।
नमस्कार। के छ हो?
ओहो दिजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। आरामै साइली?
बसौँ न दिदी।
ल ठिक छ। साइली के छ हालखबर? हेर न, आज राति सपनामा देखेँ मलाई दिउँसो भेट्न लेखेको मान्छेलाई राति सपनामा म देखिहाल्छु। के भएको के भएको, कता न्याउरो अँध्यारो झुम्म परेर बसेकी थियौ साइली, के भयो तिमीलाई,
दिदी के भनौँ मैले, म आज साह्रै पीडामा छु दिदी।
के भयो?
मेरो एउटा छोरी, त्यो फुल जस्तो कलिलो छोरीलाई यति सानै उमेरमा त्यसको बाबाले बिहा गरिदिन्छु पारी पल्लो गाउँको चिन्तामणिको छोरासँग, कुल घर खानदान छ, धेरै श्री सम्पत्ति छ भनेर छोरीको कुरो निदो गरिदिएर आइसक्नु भएछ। त्यही भएर धेरै पीडा भएको छ दिदी, के गरौँ के नगरौँ भएको छ। यो देशमा बाँच्न नसकिने भयो। हाम्रो गाउँ टोल समाज किन यस्तो भइरहेछ दिदी? म अस्ति पदरा गएर आउँदाखेरि पनि त्यो तल्ला गरे रिठेले बाटो छेकेर नाना भाती भन्दै थियो। धन्न त्यसमा प्रतिकार गर्न सकेर म बाँच्न सफल भएँ दिदी। म जस्तै नारी र सानसानो बालबालिका भएको भए कि तिनी बलात्कृत हुन्थे कि तिनी मर्थे होला। साह्रै पीडा भएको छ दिदी।
साइली भाउजू तिमी धन्दा नमान, म छु, म समयमा आइपुगेछु, म अहिले प्रहरीलाई खबर गरिहाल्छु। हेलो हजुर हलदार साहब नमस्कार, म वडा अध्यक्ष बोल्दैछु। ल सुन्नुहोस् त, त्यो हाम्रो साइलो छैन जुठे भन्ने हो, त्यो जुठे र त्योसित सँगै हिँड्ने ती दुईजना छन् नि ती, त्यो के बहिनी के भन्ने साइली भाउजू, के नाम त्यसको त्यो अर्कोको?
चिन्तामणि रिठे,
चिन्तामणि र रिठे भन्ने यी तिनजना चाहिँ जहाँ जस्तो अवस्थामा भेट्नुहुन्छ तिनीहरूलाई समाएर यो साइलो भन्नेको जुठेको घरमा लिएर आउनुहोस् त। यो सानी छैन छोरी त्यो साइलाको, त्यसलाई बिहा गर्नु पर्यो भनेर जन्ती यहाँ चाहिँ बिहा गर्ने तयारी गरेर चाहिँ हिँडेका छन् यिनीहरू। यी फटाहरूलाई जहाँ भेटे पनि यहाँ तुरुन्तै ल्याउनुहोस् त। हस्, माथि भन्नु पर्यो, म बरु यहाँबाट फोन गर्छु। हस्, धन्यवाद, नमस्कार, छिटो गरेर आउनु होला।
धन्न दिदी बेलैमाथि आउनुभएछ र मैले पनि कताबाट सुनेकी थिएँ अस्ति त्यो माथि आमा समूहमा गएको, त्यो आमा समूहमा भेला भएको बेला स्वयंसेविका दिदीले भन्नुभएको थियो, बच्चा बच्ची कोही बिरामी भए पर स्वास्थ्य चौकी ल्याउनु र घर परिवारमा केही नराम्रो घटना घट्यो, बालबालिकामा केही हनन भयो भने, दुर्व्यवहार भयो भने नजिकको वडा प्रहरी वडामा जानु, पालिकामा जानु, प्रहरी कार्यालयमा जानु भनेर भन्नुभएको थियो। त्यो दुई कुरा मना राखिरहेको थिएँ। आज नहोला मेरै घरमा पऱ्यो दिदी, त्यही भएर म हजुरको घरतिर जाम्ला भनेर बसेको, हजुर आइहाल्नुभयो टुप्लुकै।
धन्य मान्नु पर्दैन।
नचलिन बस, बुझिस्?
हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार। अनि यिनीहरूलाई कहाँ भेट्नुभयो हलदार साहब?
ए, यिनीहरू ती अपराधीहरू, यिनीहरू माथि चौबारामा बसेर तास खेलेको आपसमा भेटेको थिएँ मैले।
हजुर साइला, तिम्रो यो कस्तो बचपना हेर त, त्यो लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा त्यो छोरीलाई बिहा गर्छु भनेर कसरी तिम्रो यस्तो सोच आयो?
नजिकै यहाँ बस।
अनि चिन्तामणि, तिमीले कसरी यस्तो सोच्न सक्यौ? यस्तो सानो बालिका अहिले यो पढ्ने लेख्ने बेलामा अब यी बालबालिकालाई हामीले हातमा कपी कलम कपी दिने कि बिहा गरेर छोरालाई बुहारी छोरीलाई ज्वाइँ दिने, अनि कस्तो कस्तो कुराले गाउँमा भड्काएको भयो भन त? मलाई यी दुईजनाले जहाँ देखे पनि मलाई आँखा तर्ने, मेरो कुरा काट्ने, घरमा श्रीमतीहरूलाई गएर दङ्ग्याउने धम्काउने, त्यो वडा अध्यक्षको कुरा नसुन भनेर हो यस्तै चर्तीकाला तिमीहरूले गरिरहेछ होइन? कति दिन मुख बन्द गर्छौ
हजुर जयनेपाल सर, हजुर जयनेपाल, हजुर यहाँका मानिसहरूले निर्देशन दिएअनुसार चाहिँ यी तिनजना अपराधीहरूलाई समात्न सफल भएको छ सर। हजुर सर, हुन्छ सर, देश र जनताको लागि जे पनि गर्न तयार छौँ सर। हस् सर।
इन्सपेक्टर साहबको ठाउँमा चाहिँ? अनि यो अहिले यो उमेरमा आएर बालबालिकाको बिहा भयो भने यसको असर के हुन्छ थाहा छ? एक त उमेर नपुगेका बालबालिकाको बिहा गर्ने बित्तिकै यिनीहरूको बिहा दर्ता हुँदैन। बिहा दर्ता नभएपछि उनीहरूबाट जन्मेका सन्तानहरूको कुनै पनि जन्म दर्ता हुँदैन। जन्म दर्ता नभएपछि उनीहरूले पाउने राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुन्छन् र आमा र बच्चाको दुइटैको स्वास्थ्यमा असर पर्न जान्छ।
चस्मा खोल।
हेर्नुहोस् त, लाउँ लाउँ खाउ खाउ भनेर आफ्नो आमा बाबुको काखमा खेल्ने रमाउने बेलामा एउटा केटी चेलीले अर्काको घरमा गएर बुहारी बनेर बच्चाको आमा बनेर त्यो घर परिवार सम्हाल्नु पर्दाखेरि उसको आफ्नो एउटा मनोरञ्जन गर्ने बेलामा, शिक्षा हासिल गर्ने बेलामा, उसले एउटा आफ्नो इच्छा पुरा गर्ने बेलामा अर्काको घरको इच्छा पुरा गर्नुपर्छ, अर्काको चाहिँ एउटा बुहारी चेली भएर जिन्दगी बिताउनुपर्छ। कति चाहिँ दुर्भाग्य हुन्छ भन्नुहोस् त। तपाईँहरूले सोच्नु भएको छ कहिले? तपाईँहरूले यो कुराको ख्याल गर्नुभयो? हेर्नुहोस् त चिन्तामणि, तपाईँले आफ्नो एउटा सानो लालचले, आफ्नो श्रीमतीलाई सुख दिने लालचले अर्काको घरको फुल जस्तो कोपिला जस्तो एउटा नानीलाई चाहिँ बिहा गरेर बुहारी भित्राउने भनेर कसरी तपाईँको सोच आयो भन्नुहोस् त? तपाईँ त अलिकति पढे लेखेको हुनुहुन्थ्यो होला नि। अनि तिमी यो आमा भाउजू दिदी सरको मान्छेलाई के गरेको तिमीले भन त? दिउँसै बाटो छेकेर जिस्काउने, अलिकति लाज शरम लागेन? हेर अनुहार भर्खर जुका आउन लागेको छ। तिमी जस्तै मान्छेले गर्दा हो भागरथी जस्ताले यो देशमा चाहिँ नि मर्नु परेको। तिमी जस्तै मान्छेले हो निर्मला पन्त जस्ताको हत्या भएको। तिमी जस्तैले गर्दाखेरि हो आज चाहिँ अनिसा र कञ्चनको कहानी दोहोरिएको। तिमीहरू जस्तैले गर्दा हो। तिमी धन्दा नमान, हेर हामी छौँ, जे जस्तो परे तिमी भन अब यिनीहरूलाई कस्तो किसिमको सजाय दिने?
खै मैले के भनौँ, खै दिदी मैले के भनौँ, म त सोझो गाउँको मान्छे, अब यिनै हुन् छोरीको बिहा गरिदिन्छु भन्दै हिँड्ने, स्कुलबाट कति छोरी चेलीहरू भागे, मेरी छोरीको चाँडै जल खान्छु बिहा गरिदिन्छु भनेर पन्छिन खोज्ने बाउ हुन्। अब यहाँलाई मेरी त्यो कोपिला जस्तो छोरीलाई देखिसक्न नभएको, अब यो यसको के कुरा गरौँ, मलाई त यसको अनुहार देख्दा नि घिन लाग्छ। थु, तेरो त मैले अनुहार पनि देख्न मन लाग्दैन।
ए हजुर,
हजुर नै भन्नुहोस् न के गरौँ, जस्तो सजाय दिने भए दिनुहोस्।
तपाईँहरूलाई थाहा छ, गाउँले सबै तपाईँहरू सबैलाई थाहा छ यो कुरा। यदि उमेर नपुग्दा बिहा गर्यो भनेदेखि जो मान्छेले बिहा गर्छ, जसले बिहा गर्न उक्साउँछ, जसले साथ दिन्छ, हो तिनीहरू मान्छेहरूलाई 3 वर्ष जेलको सजाय र 30,000 जरिवाना हुन्छ र यो दुईटै सजाय पनि हुन सक्छ। यति मात्र होइन, हेर्नुहोस्, ती बालबालिकाबाट जन्मिएको सन्तान, एउटा शिशु जन्मिँदा जन्मिँदै आमाको मृत्यु हुन्छ। अस्ति भर्खर भन्ज्याङको घटना हो। एउटी चाहिँ नि सानी बिहा गरेर आएको 1.5 वर्षमा बच्चाकी आमा बनिन्। उनलाई हस्पिटल स्वास्थ्य चौकी लाँदा लाँदै उनको बाटोमा मृत्यु भयो। उनको उमेर कति थियो थाहा छ? भर्खर 16 वर्ष पुगेकी थिइन्। हो, यस्तै त्यो भन्ज्याङको जस्तै घटना भोलि तपाईँहरूको घर छिमेकमा, तपाईँहरूको समाजमा, तपाईँहरूको टोलमा हुन सक्छ। फेरि हामीले एउटा गल्ती देख्दा देख्दै अर्को गल्ती हुने काम हामी नगरौँ। हामी सानो घटनाबाट नै सचेत हौँ। तपाईँहरूलाई आज चाहिँ नि यो फेसबुक, युट्युब, सोसल मिडियाको चाहिँ नि एउटा ठुलो असर छ। तपाईँहरू त्योभन्दा पढ्नेतिर लाग्नुहोस्, राम्रो ज्ञान शिक्षा हासिल गर्नतिर लाग्नुहोस्। एउटा सानो सोसल मिडियामा आयो भने त्यसलाई फलो गर्ने, टिकटकको फलो गर्ने, फेसबुक फलो गर्ने, फिल्मको फलो गर्ने, अनि फेसबुकबाट तपाईँहरू फोटो मागेर साटेर तपाईँहरू चाहिँ नि रिक्वेस्ट गरेर च्याट गरेर लभमा पर्ने। त्यस्तै कारणले गर्दाखेरि आज हेर्नुहोस् अनिसाको के हालत भयो, तपाईँहरूले देख्नुभएको छ। आज ऊ बाँचेर पनि मरे तुल्य भएकी छन्। उसको बाउ आमालाई कत्रो समस्या भएको छ। कञ्चन मरेर गए पनि उसको आमालाई कत्रो पीडा भएको छ। हो, त्यो घटना हामीले फेरि नदोहोऱ्याउँ। तपाईँहरूलाई म पटक पटक बारम्बार भन्छु, आफ्नो उमेर जबसम्म 20 वर्षको हुँदैन तबसम्म हामीले बिहाको लागि सोच्ने होइन, हामीले पढाइको लागि सोच्ने, हामीले एउटा असल नागरिक बन्ने, हामीले एउटा असल हामीले सन्तान बन्ने कोसिस गर्ने हो। जब 20 वर्ष पुग्छ अनि बिहाको लागि सोच्ने हो। यो होइन कि हामीले 20 वर्ष पुग्ने बित्तिकै बिहा नै गर्छु भन्ने होइन। 20 वर्ष पुगेपछि पनि आफूले सोच्ने, मैले आफ्नो असल जिन्दगी, म असल नागरिक बन्ने कि बिहा गरेर घरजम गरेर आफ्नो संसार र आफ्नो एउटा असल नागरिकको संसार सँगै लैजाने भनेर। उमेर पुगेर हेर्दाखेरि हट्टाकट्टा लाग्छ। 15-16 वर्षको मान्छे पनि मैले हिजो एउटा होटलमा देखेको थिएँ, एउटा बहिनीलाई 10 वर्षको मान्छे 16 वर्षको जस्तो छ। के अब उसलाई बिहा गरिदिइहाल्ने त? झट्ट हेर्दा शारीरिक तन्दुरुस्त देखिन्छ, उमेर कम हुन्छ, तर बाबुआमाले अरू अर्को देखासेखीमा सानोतिनो लोभ प्रलोभनमा परेर आफ्नो छोराछोरी भाइ बहिनीलाई बिहा गरिदिन खोज्नुहुन्छ। तपाईँहरूले बुवा आमालाई रोक्नुहोस्, आफ्नो इष्टमित्रलाई नसनातालाई रोक्नुहोस्। होइन बुवा आमा, होइन दाइ दिदी भाउजू, म पढ्न चाहन्छु, म केही गर्न चाहन्छु भन्नुहोस्। तपाईँलाई कसैले रोकेर रोकिँदैन। बिहा भने हेर्नुहोस् 60-70 वर्षमा पनि बिहा गर्छन्। म आजको उमेरसम्म 42वटा देशमा घुमेर आएँ। विदेशतिर भनेको बल्ल 50 वर्षपछि केटाले बिहा गर्न सुरु गर्छन्, केटीले भनेको बिहा गर्ने 30 वर्षपछि हो विदेशमा। एकदम हच्चाको भरमा बिहा गर्ने र त्यत्तिकै यसो अलिअलि 2-4% भए पनि एकदम बुझेर पढे लेखेर बिहा भनेको के हो, म आमा बनेपछि के हुन्छ, म श्रीमती बनेपछि के हुन्छ, म श्रीमान बनेपछि के हुन्छ, म अहिले श्रीमती ल्याएपछि के हुन्छ, मबाट जन्मेका बच्चाबाट भोलि के हुन्छ, मैले एउटा आमाको दायित्व पुरा गर्न सक्छु कि सक्दिनँ, मैले एउटा बाउको दायित्व पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा र तिनीहरूलाई पाल्न शिक्षा दीक्षा दिन सक्छु सक्दिनँ भन्ने भएपछि मात्र बिहा गर्ने हो। हाम्रो यो नेपालको रूढीबाढी कति लाज मर्नु, कति हाँस उठ्दो। एउटा रजस्वला हुनुभन्दा अगाडि बिहा गर्यो भने, कन्यादान गर्यो भने धर्म हुन्छ भन्ने यो रूढीबाढी। अब हामी यो रूढीबाढीमा लाग्ने होइन। हामीले चाहिँ नि एउटा कोही धनाढ्यको छोरो देख्ने बित्तिकै त्यसलाई आफ्नो छोरी दिइहाल्ने, दिदीबहिनी दिइहाल्ने, हामीले यो प्रथा रोक्नु पर्यो। हामी आफ्नो समाज, टोल, छिमेकी, इष्टमित्रबाट आज बलात्कृत हुनु परेको छ। हाम्रा कुरा हामीसित दबाएर राख्छौँ। हामीले हाम्रा सानाभन्दा साना हाम्रो स्कुलमा सरहरूले हामीलाई केही गर्नुभयो भने नि त्यो कुरा तुरुन्तै आएर घरमा आफ्नो आमा दिदीलाई सेयर गर्नुहोस्, आफ्नो साथीहरूलाई बताउनुहोस्। बिन्ती छ, प्लिज तपाईँहरूलाई भन्छु म, तपाईँहरू हामी महिला भए पनि आज 21औँ शताब्दीमा हेर्नुहोस्, हामी पनि स्कुलको ड्रेस लगाएर हामी एउटा आफ्नो नाट्य क्षेत्रमा, हामी कला क्षेत्रमा आएको। आज हामी तपाईँहरूको सामुन्ने आएर यसरी बोल्न सक्यौँ। तपाईँहरू भन्नुहोस्, यस्तो अपराधीहरूलाई समाजका बुवा, दाई, छिमेकी, काकाहरूलाई के सजाय दिनुपर्छ? गाउँले दाजुभाइ दिदीबहिनी उपस्थित सम्पूर्ण ल भन्नुहोस्।
माफी माग सबैको अगाडि।
मिस, मैले जानी नजानी जुन गल्ती गरेँ, मेरो अन्जान होला, अबुझ होला, मेरो हजुरबाले पनि 13-14 वर्षको उमेरमा भित्र्याएको रे, मेरो बाउले पनि त्यही उमेरमा भित्र्याएको रे, मैले पनि यिनलाई त्यही उमेरमा भित्र्याएको हुनाले छोरीलाई मैले सानै उमेरमा बिहे गरिदिएर पठाउन लागेको हो। मलाई केही थाहा छैन, मलाई माफ गरिदिनु होला। यसको लागि जे सजाय भोग्नु पनि म तयार छु।
मबाट भएको गल्तीको लागि
साला तैँले पनि
बिस्तारै हान्नु न सर, दुख्छ कि।
अझ बढी बोल्छस्?
वडा अध्यक्षज्यू, मैले श्रीमतीको कुरा सुनेर यो चिन्तामणिलाई लगाई फकाई गरेर यसको छोरी भित्राउन खोजेको थिएँ। अबदेखि यस्तो हुँदैन वडा अध्यक्षज्यू, एकचोटिलाई माफी चाहन्छु।
ए त भन्, तँ हेर्नुहोस् चेलीबेटी जिस्काउने त्यो खुट्टा सुट्टा भाँच्यौ भन्।
मलाई माफ गरिदिनुहोस् दिदी। म आफ्नो आमा समान भाउजूलाई नराम्रो नियतले हेरेँ, आइन्दा यस्तो हुन्न।
सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो गाउँ समाज टोल समाजमा यस्ता खालका घटनाहरू घट्न दिनु हुँदैन। यदि यस्ता घटनाहरू घट्यो भने नजिकको वडा कार्यालय र नजिकै प्रहरी कार्यालयमा सम्पर्क राखिनुहोला। बाँकी कुरा वडा अध्यक्षज्यूले भन्नुहुन्छ।
यदि हामीले हाम्रा घरका साना साना छोराछोरी, भाइ भतिजाहरू, भान्जा भान्जीलाई हामीले बिहा गर्न उक्साउनुभन्दा बरु यिनीहरूको परिवारलाई गएर हामीले पढाउने, शिक्षा दीक्षा दिने, पढाउन शिक्षा दीक्षा दिन गाह्रो भए बरु हामीले सकेको आर्थिक सहयोग गर्ने, नसके पनि उनीहरूलाई चाहिँ हामीले एउटा उनीहरूको परिवारलाई चाहिँ अलिकति हौसला दिने। यसरी बिहा गर्नलाई सानोतिनो लालच दिएर ढाडस दिएर यस्तो कदापि नगरौँ। तपाईँहरू हेर्नु, सबै आजको दिनमा सबै शिक्षित हुनुहुन्छ, कसै न कसैको हातमा मोबाइल हुन्छ, नेट हुन्छ, घरमा पनि तपाईँहरूको टिभी हुन्छ, तपाईँहरूले समाचार सुनिरहनु भएको छ। हरेक दिन दिनैको एक एक घरमा, एक एक टोलमा, एक एक गाउँमा एउटा एउटा हिंसाहरू भइरहेको छ। किन यस्तो भइरहेको छ थाहा छ तपाईँलाई? हो, यस्तै अन्जान अनपढहरूले गर्दाखेरि महिला हिंसाहरू दिनदिनै बढिरहेको छ। यसलाई रोक्नलाई पनि हामीले अब बाल विवाहलाई जति सक्दो छिटो हामीले रोक्नुपर्छ। हाम्रो यस गाउँपालिकालाई आजको 3 वर्षभित्रमा हाम्रो योजना छ बाल विवाह चाहिँ नि निरन्तर हामीले रोक्ने प्रयास गर्नेछौँ। हाम्रो एउटा चाहिँ नि अठोट छ, फैसला छ, यो 3 वर्षभित्रमा चाहिँ बाल विवाह चाहिँ निर्मूल पार्ने भन्ने छ। यसको लागि तपाईँहरूले प्रत्येक घरले, प्रत्येक दाजुभाइ दिदीबहिनीले साथ दिनुपर्छ। अब तपाईँहरूको आफ्नो कुराहरू पनि के छ कसो छ होइन, एकअर्कामा चाहिँ तपाईँहरूले आफूले सेयर गर्ने, मनमा गुम्साएर नराख्नुहोस्। ठाउँ ठाउँमा स्कुलमा सरहरूले चेलीबेटीहरूलाई चाहिँ नि नराम्रो गरेको कर्महरू, त्यो कुराहरू पनि आफ्नो परिवारलाई गएर सेयर गर्नुहोस्। लाज नमान्नुहोस्, सङ्कोच नमान्नुहोस्। स्कुलमा के भएको छ वडामा प्रहरीमा गएर तपाईँहरूले भन्न नसक्ने भए हामी कहाँ आउनुहोस्, हामी तपाईँहरूको सेवाको लागि बसेको छौँ। हामी यो होइन कि राजनीतिक छाता ओढेर मात्र बसेको होइन, हामीसित एउटा मानवता पनि छ। तपाईँहरू जहिले पनि आउनु सक्नुहुन्छ, हामीले तपाईँलाई जहाँ हुन्छ यो कुरा हामी पुऱ्याउँछौँ। ल त गाउँलेहरू भन्नुहोस्, तपाईँहरूको सर सल्लाह सुझाव के छ, के भन्न चाहनुहुन्छ? यिनीहरूलाई के कस्तो किसिमको सजाय दिनुपर्छ यस्ता भँडुवाहरूलाई, समाजका भँडुवालाई, यस्तो आमा दिदी बहिनीलाई चाहिँ नि जिस्काउने, इज्जत नगर्ने, बाटो छेक्नेलाई के गर्नुपर्छ? ल तपाईँहरू नै भन्नुहोस्, तपाईँलाई मैले भनेको कुरा कस्तो लाग्यो? तपाईँहरू ताली बजाउने कि यिनीहरूलाई गाली गर्ने कि यिनीहरूलाई जुत्ताको माला लाएर कालो मुसो लाएर सर गाउँ परिक्रमा गर्ने? ल भन्नुहोस्।
50 वर्ष जेल दिने कानुनमै छैन। 50
ल 50 वर्ष जेल हाल्ने भनेको छ। अब एकचोटिलाई यिनीहरूलाई चाहिँ नि माफ दिनु पर्यो हल्दर साहब। अब आइन्दा उपरान्तमा कुनै पनि गाउँका दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, साथीभाइ कसैले कसैलाई भड्काएर उक्साएर यस्तो बिहा गर्न खोजेको खण्डमा 3 वर्ष त्यो मान्छे जेल सजाय पनि पर्छ, 30,000 पनि जरिवाना हुन्छ भन्ने कुरा हरेक घर घरको मान्छेलाई चाहिँ यो जानकारी दिनु पर्यो। यदि नथाहा पाएको भएदेखि बाल विवाह गर्दाखेरि के के हुन्छ भन्ने कुरा इन्टरनेट युट्युबमा हेर्नु पर्यो। र अन्तिममा म जाँदा जाँदा के भन्न चाहन्छु भने हाम्रा भाइ बहिनीहरू, स्कुले भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो फेसबुक हेरेर, सोसल मिडिया हेरेर, टिकटक हेरेर यस्तो विकृतिमा तपाईँहरू बिन्ती छ, प्लिज म भन्छु, तपाईँहरू यसको लैलैमा नलाग्नुहोस्। जबसम्म 20 वर्षको हुनुहुन्न तबसम्म यो बिहाको लागि तपाईँहरूले नसोच्नुहोस्। प्लिज आफू एउटा सिप सिक्नुहोस्, शिक्षा सिक्नुहोस्, ज्ञान हासिल गर्नुहोस्। हेर्नुहोस्, भोलिको दिनमा सबै मान्छेहरू आफ्नो विदेश जाने मात्र कुरा नगर्नुहोस्, नेपालमै बसेर केही गर्नुहोस्। त्यसको लागि सिप सिलाइ बुनाइ सिक्नुहोस्, आफ्नो पढाइ सँगसँगै आफ्नो ब्युटी पार्लरको कोर्स गर्नुहोस्, खाना बनाउन सिक्नुहोस्। तपाईँहरूले कुनै पनि तपाईँहरू एक्टिभिटिज अरू भोलिको दिनमा काठमाडौँ आएर पनि भोलि विदेशमा गएर नि जहिले पनि चाहिने कुराहरू तपाईँले सिक्नुहोस्। यो लभ माया प्रेमको यो चक्करमा नपर्नुहोस् प्लिज, बिन्ती छ। मेरो कुरा तपाईँलाई कस्तो लाग्यो दाजुभाइ दिदीबहिनीहरू? प्लिज ल ताली पिट्नुहोस्।
हिँड।